हेलो एभ्रिवान, आजको भिडियोमा हामी स्ट्रेङ्थ अफ मेटेरियलको युनिट 9 कम्पाउन्ड स्ट्रेस फेलियर थ्योरीबाट चाहिँ इक्जाममा सोधेको न्यू सिलेबस अनुसारको ओल्ड क्वेसन सोलुसन गर्न गइरहेका छौँ। यहाँबाट एउटा क्वेसन चाहिँ जहिले पनि सोधिरहेको छ है त, 100% एउटा क्वेसन चाहिँ जहिले पनि सोध्छ। यहाँबाट एकदम इजी हुन्छ हैन, धेरै गाह्रो छैन, एउटै फर्मुला छ, त्यही फर्मुला बेसिसमा हामीले न्युमेरिकल गर्छौँ है त। ल हामी चाहिँ 2023 को फलको न्यू सिलेबस अनुसार सोधेको 8 मार्क्समा सोधेको छ। जेनरली 7 देखि 8 मार्क्समा सोध्ने हो र यहाँबाट सोध्ने क्वेसन पनि त्यही 7 र 8 मार्क्सको क्वेसन चाहिँ आउँछ है। यदि तपाईँलाई सोममा चाहिँ old question solution new syllabus अनुसारको चाहिँ पिडिएफ फर्ममा चाहिन्छ भने चाहिँ तपाईँले मलाई वाट्सएप गर्न सक्नुहुन्छ। जसको लागि चाहिँ 9844845348 मा वाट्सएप गरेर तपाईँले न्यू सिलेबस अनुसारको ओल्ड क्वेसन सोलुसन पाउन सक्नुहुन्छ है त, पिडिएफ फर्ममा। ल यही क्वेसनहरू हुन्छ हैन, न्यू सिलेबस अनुसारको सबै क्वेसनहरू चाहिँ त्यसमा इन्क्लुड गरिदिएको छ। त्यति भइसकेपछि इक्जामको लागि चाहिँ त्यसले एकदमै हेल्प गर्छ है। र अब यो क्वेसनमा जाउँ। यो क्वेसन गर्नुभन्दा पहिला म तपाईँलाई एउटा फर्मुला भन्छु, त्यही फर्मुला चाहिँ लगाएर हामीले सबै काम गर्छौँ है। हामीलाई जेनरली स्ट्रेस निकाल भनेको हुन्छ हैन। अब स्ट्रेसको लागि फर्मुला यसमा चाहिँ स्ट्रेस भनेको खासमा फोर्स बाई एरिया हैन, कहिलेकाहीँ डाइरेक्ट दिएको हुन्छ, त्यो फोर्स बाई डाइरेक्ट एरिया गर्न सकियो। अब फोर्सलाई कहिले हामी पी पनि भन्छौँ या पनि भन्छौँ, केही फरक पर्दैन। पी भन्यो भने पी बाई ए, यो भनेको त डाइरेक्ट स्ट्रेस हो हैन, डाइरेक्ट स्ट्रेस हो। अब यसमा चाहिँ प्लस माइनस अरू केही कुराहरू थपिन्छ क्या। पी इन्टु इएफएक्स भनेको इसेन्ट्रिसिटी एक्सतिरको भयो भने जेड वाइवाई हुन्छ, अनि प्लस माइनस, अब प्लस माइनस भनेको चाहिँ हामी कतातिर लिँदैछौँ भन्ने त्यही अनुसार हाम्रो डिपेन्ड हुन्छ है त। पी इन्टु इएफवाई भयो भने चाहिँ जेड एक्स एक्स हुन्छ। खासमा यो भनेको चाहिँ मोमेन्ट नै हो क्या है, यो मोमेन्ट नै हो। अनि यो जुन जेड एक्स एक्स छ यो भनेको चाहिँ हाम्रो सेक्सन मोडुलस हो। जुन सेक्सन मोडुलस भनेको के हुन्छ, सेक्सन मोडुलस भनेको हामी जेडले डिनोट गर्छौँ। यो भनेको खासमा I divide by Y of max हो हैन। वाइ म्याक्स भनेको चाहिँ न्युट्रल एक्सिसदेखि त्यसको एक्सट्रिम फाइबरसम्मको डिस्टेन्स हो। त्यो जेनरली भनेको चाहिँ हाम्रो जस्तै डीतिर हेर्ने हो भने, डेप्थतिर हेर्ने हो भने डी बाई टू हुन्छ, अनि ब्रेथतिर हेर्ने हो भने चाहिँ बी बाई टू हुन्छ। त्यही भएर जेड एक्स एक्स भनेको चाहिँ के हुन्छ भन्दाखेरिमा जस्तै तपाईँको जेड एक्स एक्सको लागि के निकाल्नु पऱ्यो भने त आई भनेको के हो, बिडी क्युब बाई 12 हो नि होइन, बिडी क्युब बाई 12। अनि यसमा चाहिँ अब वाइ हेर्ने हो भने चाहिँ why Max हेर्नु पऱ्यो होइन, को लागि चाहिँ बिडी क्युब बाई 12 फर्मुला भयो। अनि यो why Max भनेको चाहिँ डी डिभाइड बाई 2 हुन्छ। यस्तो हो नि त खासमा। यो न्युट्रल एक्सिस यता हुन्छ, यो टोटल डी हो होइन। Why Max भनेको चाहिँ न्युट्रल एक्सिसदेखि चाहिँ आउटर फाइबरसम्मको डिस्टेन्स हो, यो चाहिँ why Max हुन्छ, त्यही भएर डी बाई 2 गरेको। भनेपछि जेड एक्स एक्स कति हुँदो रहेछ त, B D square divide by 6। यसै गरी तपाईँले जेड वाइवाई निकाल्नुभयो भने चाहिँ B square D by 6 हुन्छ है त। यति चाहिँ बुझ्नु पऱ्यो। अनि यो चाहिँ हाम्रो मेन फर्मुला हो होइन। अब यो फर्मुला चाहिँ कस्तो हुन्छ भन्दाखेरिमा यस्तो हो, जस्तै एउटा रेक्टेङ्गुलर कोलम दिएको हुनसक्छ होइन, यस्तो खालको। अब तपाईँलाई जुन एउटा लोड हुन्छ, यो मैले अहिले जेनरल ओभरभ्यू मात्र भनेको, त्यो लोड चाहिँ तपाईँको सर्टेन इसेन्ट्रिसिटी जस्तै यता पनि लाग्न सक्छ होइन। इसेन्ट्रिसिटी भनिसकेपछि ठ्याक्कै यो पोइन्टमा लाग्यो नि त, बिचमा सेन्टरमा लाग्यो होइन, इसेन्ट्रिसिटी 0 हुन्छ। तर यो पोइन्टदेखि सर्टेन डिस्टेन्स यता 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 जता पनि त लाग्न सक्छ नि होइन, पोइन्ट लोड दिएको हुन्छ, त्यो जहाँ पनि लगाइदिन सक्छ। अब त्यो पोइन्टले चाहिँ जस्तै यता लगायो भने यो फर्मुलामा चाहिँ अब कता प्लस कता माइनस गर्ने भन्ने हुन्छ। अब तपाईँको जस्तै यता लगायो होइन, एक्सडी यो पोइन्टदेखि यता सर्टेन डिस्टेन्स एक्स डिस्टेन्स यता, यहाँदेखि why distance यता माथि लगायौँ भन्यो भने यता कता प्लस कता माइनस गर्ने भन्ने हुन्छ होइन। त्यो प्लस कता माइनस कता माइनस गर्ने यो एउटा क्वेसन नै छ, हामी त्यो एउटा क्वेसन गर्छौँ होइन। एकदम सिम्पल छ। जस्तै हेर्नु त यो पोइन्टमा छ भनेपछि अब यो कर्नरमा यो कर्नरमा यो कर्नरमा यो कर्नरमा स्ट्रेस निकाल भनेर क्वेसन सोधेको छ होइन, त्यो एउटा छुट्टै क्वेसन छ, त्यो हामी गर्छौँ। अब यता निकाल्दाखेरि हेर्नु त यो फर्स्ट क्वाड्रन्ट हो, त्यही भएर सबै प्लस प्लस गर्छौँ। यो सेकेन्ड क्वाड्रन्टमा हेर्नु त एक्सतिरकोलाई नेगेटिभ गर्छौँ, जुन यो यहाँ माथिको हेर्ने है, यो एक्स छ यसमा नेगेटिभ गर्छौँ, यसमा के अरे एक्स भनेको यता त गयो त एक्स पोजिटिभ हुन्छ नि, यो पोजिटिभ हुन्छ, यो नेगेटिभ हुन्छ, यता आउने बित्तिकै दुइटै नेगेटिभ गरिदिन्छौँ, अनि यता जाने बित्तिकै वाइवाला पोजिटिभ एक्सवाला नेगेटिभ, यो पोजिटिभ यो नेगेटिभ गरिदिन्छौँ। भनेपछि सिम्पल यही फर्मुला लगाएर आइहाल्छ। अब कहिलेकाहीँ तपाईँको यसमा मात्र छ भनेपछि कुनै एउटा जेरो हुन्छ, यसमा मात्र छ भनेपछि एउटा जेरो हुन्छ, एउटा मात्र छ भनेपछि एउटा जेरो हुने भयो होइन। यता मात्र भयो, यता भइसकेपछि एक्स र वाइ दुइटै डिस्टेन्स हुन्छ, तर यता भयो भने वाइवाला डिस्टेन्स मात्र हुन्छ, एक्सवाला हुँदैन नि त। यता भइसकेपछि वाइवाला डिस्टेन्स हुँदैन, एक्सवाला मात्र हुन्छ। त्यही भएर जुन यो एक्स छ एक्सवाला मात्र हुने भयो, वाइवाला हुने भएन होइन त। ल अब हामी सिधै न्युमेरिकलमा जाउँ है त। अब यो फर्मुला चाहिँ जेनरल फर्मुला हो। अब कहिलेकाहीँ यति दुईटा मात्र पनि युज हुनसक्छ हैन, कहिलेकाहीँ यो र यो मात्र पनि युज हुनसक्छ। यो चाहिँ कन्डिसन अनुसार युज हुने भयो। अब यो दुईटै युज हुने भनेको चाहिँ जस्तै एक्स डिस्टेन्स why distance दुईटै डिस्टेन्स भयो भने युज हुने भयो, तर यता मात्र भयो भने त why distance हुँदैन हैन त। त्यही भएर कुनै दुईवटा युज हुनसक्छ। ल, यति बुझिसकेपछि ल हेरौँ question. A rectangular column 20 centimeter wide and 15 centimeter thick भनेको छ। थिक भनेको वाइड भनेको यता, थिक भनेको यता सम्झ्यौँ अहिले हैन। Carries a load of 100 kilo newton, point load दियो। Find the greatest eccentricity which the load can have without producing tension in the cross section and corresponding maximum stress. Also draw kernel of the section भनेको के हो भन्दाखेरिमा मैले एउटा फिगर बनाएँ। यो एउटा कोलुम हो है, यो एउटा कोलुम भयो। अब यो कोलुममा चाहिँ जुन तपाईलाई पोइन्ट लोड दिएको छ 100 किलो न्युटनको जुन पोइन्ट लोड दिएको छ, मैले यसको सेन्टर पनि यताबाट पास गरिदिएँ। यो 100 किलो न्युटनको लोड जुन छ यो कुन पोइन्टमा लगाउँदाखेरि हैन, इसेन्ट्रिसिटी चाहिँ म्याक्सी कति के सोधेको छ, find the greatest maximum, eccentricity चाहिँ म्याक्सिमम हुनु पर्यो हैन। एकदम ध्यान दिएर सुन्नु है, इसेन्ट्रिसिटी चाहिँ म्याक्सिमम हुनु पर्यो। इसेन्ट्रिसिटी भनेको डिस्टेन्स हो। त्यो पोइन्ट लोड सेन्टरबाट कति डिस्टेन्स टाढा लगाउने ताकि त्यसमा चाहिँ टेन्सन प्रोड्युस नहोस्। बुझ्नुभयो है? फेरि पनि यसमा जस्तै मैले मानौँ यो पोइन्टदेखि यतातिर लगाएँ भनेपछि यसमा टेन्सन प्रोड्युस छैन एक्सतिर, वाइतिर होइन मैले यतातिर लगाएँ यसमा टेन्सन प्रोड्युस छैन। अनि एक्सतिर अब यता लगाइसकेपछि यता पनि सेम हो होइन, यता लगाइसकेपछि यता पनि यति यता टेन्सन प्रोड्युस छैन भने यसको सेम यही डिस्टेन्स यता पनि टेन्सन प्रोड्युस हुँदैन। अनि जति माथि गएको छौँ यो सेन्टरबाट त्यति नै तल गयो भने यता पनि टेन्सन प्रोड्युस हुँदैन, यदि योदेखि यति डिस्टेन्स टेन्सन प्रोड्युस हुँदैन भने। अब यो सबै मैले यदि जोडिदियो भने यो टेन्सन नभएको रिजन हो कि होइन भन्नु त, यो टेन्सन नभएको रिजन हो नि त यति हो। यो टेन्सन नहुने रिजनलाई नै भन्छौँ हामी कर्नेल। यहाँ क्वेसनले सोधेको छ नि also draw kernel of the section, हो यही हो कर्नेल भनेको, अरू केही पनि होइन है। यति यो कर्नेलभित्र चाहिँ हाम्रो टेन्सन प्रोड्युस हुँदैन। त्यो जुन दिएको पोइन्ट लोड छ यो सेन्टरदेखि होइन, यो त सेन्टर हो नि त, यो सेन्टरदेखि यता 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 जता लगाउनुहोस् कि अब तपाईँ यसमा मात्र लगाउनुपर्छ भन्ने छैन, यहाँभित्र जहाँ लगाउनुहोस् यो रिजन भनेको चाहिँ विदाउट टेन्सनको रिजन हो है त। ल यति बुझेपछि यो कन्सेप्ट बुझ्नु पऱ्यो होइन मेन। अब विथ अफ the column, विथलाई be भनौँ, थिकनेसलाई डी भनौँ होइन, लोड दिएको छ यसलाई हामी न्युटनमा कन्भर्ट गरौँ। अनि इसेन्ट्रिसिटी भनेको हामीले निकाल्नुपर्ने छ, area of cross section, area चाहियो भने एरिया पनि हामी निकाल्न सक्छौँ जुन चाहिँ हाम्रो क्रस सेक्सनबाट आइहाल्छ। अब minimum stress along the width of the rectangular column section is given by, अब हेरौँ है मैले जुन फर्मुला भनेको थिएँ। अब इसेन्ट्रिसिटी म्याक्सिमम इसेन्ट्रिसिटी हुनको लागि इसेन्ट्रिसिटी म्याक्सिमम हुनु पऱ्यो, तर जुन यो हामी निकाल्दैछौँ स्ट्रेस त्यो चाहिँ मिनिमम हुनु पऱ्यो क्या। मिनिमम अहिले हामी कहाँ निकाल्दैछौँ, एउटा विथतिर निकाल्छौँ एकचोटि, एकचोटि यसको थिकनेसतिर निकाल्छौँ। जस्तै मानौँ मैले यसलाई विथ भने है, अहिले यो बी हो, यतातिर निकाल्दैछौँ भनेपछि यतातिर जानु पऱ्यो, यही लाइनमा जानु पऱ्यो है। अहिले यही लाइनमा काम गर्छौँ, यो बिचतिर काम गर्दैनौँ अहिले हामी, सजिलो हुन्छ नि त एकतिर मात्र काम गऱ्यो भने एउटा मात्र फर्मुला युज गर्छौँ क्या होइन। अब यो पोइन्ट थाहा भयो हुनुभन्दा पनि हामीलाई यो पोइन्ट, यो पोइन्ट, यो पोइन्ट, यो पोइन्ट थाहा भयो भने त चारवटै पोइन्टहरू जोड्यो भने हाम्रो एउटा बनिहाल्छ नि त होइन कर्नेल। त्यही भएर सिधै एक्स अलोङ एक्समा अलोङ वाइमा यसरी जाने क्या। जस्तै मैले अब अलोङ विथमा जाँदैछु भनेपछि यतातिर गएँ, यतातिर गइसकेपछि अब फर्मुला हेर्नु त तिनटै फर्मुला त आउँदैन, कुनै दुईवटा फर्मुला मात्र आउँछ। त्यो फर्मुला म कहाँ गएँ, अलोङ विथ भनेपछि यता गएको हो नि, यता भनेको एक्स, एक्सवाला मात्र फर्मुला युज गर्ने है, एकदम इजी है। एक्सवाला फर्मुला मात्र यति मात्र युज गरौँ त। ल के लेख्ने, पी बाई ए, अब उता गएको हो नि त, प्लस गरौँ, प्लस अनि मिनिमम निकाल्दैछौँ, मिनिमम निकाल्दैछौँ भनेपछि नेगेटिभ गर्नु पऱ्यो है, माइनस गर्नु पऱ्यो, मिनिमम निकाल्दैछौँ नि त, यो म्याक्स एउटा म्याक्सिमम हुन्छ एउटा मिनिमम हुन्छ क्या। माइनस गरिसकेपछि P E of X divide by Z Y, Z Y Y लेख्यो भने जे लेख्यो भने भयो, यही स्ट्रेस हुने भयो है त। ल P by A P E of X हो यो इन्टु जेड। अब यो पीको भ्यालु दिएको छ होइन, यो बुझ्नुभयो है पहिला, यति बुझ्नु पऱ्यो। हामी मिनिमम निकाल्दैछौँ, यहाँ त प्लस माइनस छ कि छैन हेर्नु त, प्लस माइनस छ नि त, प्लस गरिसकेपछि त अलरेडी म्याक्सिमम आउँछ, तर हामीलाई स्ट्रेस चाहिँ मिनिमम हुनु पऱ्यो, स्ट्रेस मिनिमम हुनु पऱ्यो। त्यो स्ट्रेस भनेको नै हाम्रो त्यो टेन्सन नै हो नि त होइन, त्यो टेन्सन मिनिमम गराउनु छ, नो टेन्सन गराउनु छ अझ भनेपछि त्यही भएर यसमा मैले माइनस गरेँ है त। ल माइनस गरेँ अनि पिइएफ एक्स जेड, अब यो पीको भ्यालु थाहा छ होइन, बी भनेको बी इन्टु डी हो जुन हामीले निकालिसकेको छौँ, त्यो पनि राख्न पायौँ।
अब माइनस अब यो पी भनेको 100 हो इन्टु इएफएक्स छँदैछ, निकाल्नुपर्ने इएफएक्स हो। अनि जेड भनेको के हो हेर्नु त, जेड वाइवाई हो नि त, यहाँ माथि एक्स भइसक्यो तलको वाइवाई हो। जेड वाइ वाइ भनेको के रहेछ हेर्नु त, यहाँ मैले निकालिदिएको भर्खर अगाडि B square D divide by 6, B square D divide by 6। अब यहाँबाट केही कुराहरू कमन आउँछ भने कमन लिइदिने। अनि for no tension along the width of the column, तर क्वेसनमा भनेको कुरा के हो भन्दाखेरि त बुझिराख्नु पऱ्यो होइन, विदाउट टेन्सन भनेको छ। विदाउट टेन्सन हुनु भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरिमा यो जुन सिग्मा मिन छ यो मिनको भ्यालु चाहिँ जिरोसँग बराबर पनि हुन पाओस् क्या, जिरोभन्दा कम चाहिँ नहोस् होइन। त्यो जुन मिन छ त्यो चाहिँ जिरो अथवा जिरोभन्दा बढी, जुन पछाडिको टर्म छ यो टर्म, यो जुन पछाडिको टर्म छ यो चाहिँ जिरोभन्दा ठुलो हुन पायो। जुन हामी निकाल्छौँ नि यो टर्म, यो चाहिँ जिरो अथवा जिरोसँग चाहिँ बराबर हुन पायो है, जिरो अथवा जिरोभन्दा ठुलो, यो बुझ्नुभयो है। ल यति भइसकेपछि अब जुन यो टर्म छ यति यो टर्मलाई यसको ठाउँमा यो टर्म लेख्न पायो नि त होइन। अब यहाँबाट त तपाईँले 100 डिभाइड बाई बिडी भनेर त कमन पनि ल्याउन पाउनुभयो होइन, 100 डिभाइड बाई बिडी कमन ल्याउनु पऱ्यो। अनि भित्र 1 माइनस 6 उल्टाइदिने हो भने 6 ई डिभाइड बाई बी बच्छ है, जिरो। अब यसलाई ठ्याक्क अब यसलाई यता यसलाई यता लेखेपछि त यो पनि फर्काइदिनु पऱ्यो नि त होइन, त्यही मात्र हो। अनि यो छँदैछ। अब यसले अब योसँग मल्टिप्लाई यसले डिभाइड गर्यो भने जिरोसँग जे गर्दा पनि जिरो हुन्छ, बच्यो यति मात्र, यति मात्र बच्यो होइन। अब मैले यसलाई अगाडि फेरि यसलाई पछाडि जसरी पनि लेख्न सक्यो है। तपाईँले अब होइन म यसरी नै लेख्छु भन्न पनि पाउनुहुन्छ, 1 minus 6 E by B भनेर जसरी लेखे पनि फरक पर्दैन, तर साइन चाहिँ जुन यो सिम्बल छ यो सिम्बल त्यही अनुसार लेख्नु पऱ्यो। अब यसलाई के हुने भयो त, कमन लिने हो भने B minus 6 E divide by B, यो चाहिँ greater or equal to 0। अब यो फेरि यसलाई पनि योसँग मल्टिप्लाई गरिदिएँ हो कि होइन, गरिदिएँ। अब गरिसकेपछि अब यसलाई त अब यताउति गर्न पायो होइन। जस्तै मैले अब यसलाई यतै राख्ने हो भने अब के गर्न पाउँछौँ भने नि, तपाईँले यदि साइन चेन्ज गर्नुहुन्छ भने है, जस्तै -5 is greater than -7 छ भने तपाईँले यसलाई अब चेन्ज गर्न मन छ भने यो पनि चेन्ज गर्न पाउँछौँ नि हामी, यो त थाहा छ होइन। हेर्नु त ठ्याक्क मिल्यो नि त, -5 is greater than -7, यो पनि ठिक छ। अब यसलाई चेन्ज गरिदिने हो भने साइन पनि चेन्ज गरिदिने, यो पनि ठिक छ। त्यसै गरी म यसलाई पनि त चेन्ज गर्न पाएँ नि होइन। यसमा मैले अलिकति रफ गरेँ, जस्तै मैले यता माइनस बी प्लस 6 ई गर्ने हो भने यस्तो पनि त गर्न पाएँ नि, हो कि होइन। अब 6 ई is equal to के अरे is equal to यो बी त गर्न पायो भनेपछि E is equal to होइन, अब यो साइन होइन is less or equal to B by 6। हेर्नु त E is less or equal to B by 6, B भनेको 20 दिएको छ है, यो बुझिहाल्नुहुन्छ होला। अब यो क्यालकुलेट गर्दाखेरि चाहिँ 3.33 सेन्टिमिटर आयो। यही हो हाम्रो म्याक्सिमम इसेन्ट्रिसिटी भनेको। यति यो भनेको कुन आयो त, अब यसको रियल मिनिङ त बुझ्नु पऱ्यो नि त होइन। यो पोइन्टदेखि तपाईँको यहाँसम्मको डिस्टेन्स हो क्या यो, कति छ अरे 3.33, 3.33। हेर्नु त यहाँदेखि यहाँसम्म 3.33 जुन छ यति यो डिस्टेन्समा चाहिँ तपाईँको टेन्सन प्रड्युस हुँदो रहेनछ है, जिरोसँग इक्वेट गरे हो नि त, त्यही भएर टेन्सन हुँदैन क्या। ल यति बुझियो। अब म्याक्सिमम इसेन्ट्रिसिटी भनेको त्यही हो, यति from the Y axis. From Y axis भनेको के हो त, why axis यो हो नि त, वाइ एक्सिसदेखिको डिस्टेन्स हो यो है। अब क्वेसनले त अर्को के भनेको छ भन्दाखेरि म्याक्सिमम स्ट्रेस पनि निकाल भनेको छ नि त। म्याक्सिमम स्ट्रेस यो त हामीले मिनिमम स्ट्रेसको लागि गऱ्यौँ, म्याक्सिमम स्ट्रेस भन्यो भने यसैमा प्लस गरिदिनु सक्यो, किन इको भ्यालु निकालिसकेको छौँ, राखिदिनुहोस् होइन, काम आयो। अब यसमा राखेपछि सबै भइहाल्छ। अब यसमा राख्ने मात्र अरू केही पनि होइन है। पी बाई ए कमन ल्याउनु पाइयो होइन, यो पी हो यो ए हो, यसमा पनि ए लुकेको छ नि होइन, बी इन्टु डी भने ए हो, त्यही भएर यहाँ ए कमन ल्याएको छ। त्यही होइन, तपाईँले जस्ट यो फर्मुला लिएर राखिदिनु मात्र क्या, यसमा जस्ट राखिदिनु, इएक्स एक्सको भ्यालु आइसकेको छ नि त, इएक्सको भ्यालु लिएर जस्ट राखिदिनु, जुन आउँछ त्यो भनेको म्याक्सिमम स्ट्रेस हो है त। मैले भनिसकेँ, भ्यालु राखिदिनुहोस्। म्याक्सिमम स्ट्रेस भनेको 666.67 newton per cm square आयो, स्क्वायर सिएम। हाम्रो अहिले हाम्रो सिएमआई छ नि त हाम्रो, ल हेर्नु त यो पनि निस्किसक्यो, पाँची नै सक्यो जस्तो छ, निस्केको मात्र होइन है। ल यसको म उपचार गर्दै गर्छु। 666.67 newton per cm square आयो। अब हामीले जसरी विथमा काम गऱ्यौँ त्यसै गरी हामी अब डेप्थमा काम गरौँ, अब चाहिँ सजिलो हुन्छ, किन पुरै गरेर राख्नु पर्दैन। विथमा हुँदाखेरि हेर्नु के भएको थियो, विथमा हुँदाखेरि E is less or equal to B by 6 हो नि यो, हो कि होइन, बी बाई 6 हो भने अब डेप्थमा काम गर्दाखेरि बी बाई 6 भएको थियो भने डी बाई 6 हुन्छ। हेर्नु त, E is less or equal to D by 6 direct होइन। तपाईँले यहीँबाट गर्दै गर्दै गए पनि हुन्छ, P by A is equal to PEY ZXX हुन्छ। तपाईँले यसो काम गर्दै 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 चलाउँदै चलाउँदै जानुभयो भने यहाँसम्मै जाने हो, सबै त उयो हो होइन त, सबै उयो हो। जस्ट अब बीलाई डीले रिप्लेस गर्छ क्या। E is lesser equal to D by 6, यही त हो नि। यहाँ बी बाई सिक्स थियो, बी बाई सिक्स थियो, अब यहाँ डी बाई सिक्स गर्ने होइन। अलिकति सर्टकट पनि त गर्नु पऱ्यो नि होइन। ल अब डीको भ्यालु राखिदिउँ, जति आउँछ। डीको भ्यालु 15 दिएको छ होइन, थिकनेस डिभाइड बाई 6। अनि E is lesser equal to 2.5 cm। यो भनेको चाहिँ कुन डिस्टेन्स हो भन्दाखेरिमा हामीले बनाएको फिगर छ यहाँ होइन, यो डिस्टेन्स भयो यो चाहिँ। अब यो 2.5 cm जुन छ यो पनि सिएममै हो। यहाँदेखि यहाँ माथि 2.5 गयो भने यहाँ चाहिँ टेन्सन हुँदो रहेनछ भनेको है। करस्पोन्डिङ म्याक्सिमम स्ट्रेस निकाल्ने हो भने फर्मुला त्यही हो। अब जस्ट अघि नेगेटिभ थियो, अब प्लस गर्ने होइन, यसमा नेगेटिभ थियो नि, यसमै प्लस गरिदिने हो। अब ई जुन छ यो ईको भ्यालु 2.5 राखिदिने हो, यसमा 2.5, ल 666.67 हेर्नु त, त्यही त आउने हो नि। यसमा पनि 666.67 आएको थियो, यसमा पनि हाम्रो 666.67 आयो करस्पोन्डिङ म्याक्सिमम स्ट्रेस भनेको। यो भनेको एउटा पार्ट भयो। क्वेसनले अब कर्नेल बनाऊ भनेको छ, कर्नेलको लागि हामीले डाइमेन्सन निकालिसकेको खासमा। यसमा जति लेखे पनि width of the kernel from the either side of the centroid, सेन्ट्रोइडबाट जुन हामीले यहाँ बनाउँछौँ यो सेन्ट्रोइडबाट आइदर साइडमा चाहिँ यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको 3.33 cm, यहाँदेखि यहाँसम्म 33 cm निकालिसकेको छौँ होइन। त्यो बी बाई सिक्स भनेर आएको थियो नि जुन अगाडि, त्यही हो 3.33 cm। Hence take OA बराबर ओसी बराबर यदि यो ओ हो भने यो ए हो भने यसलाई सी भनौँ नि त होइन, यो 3.33 cm। अनि depth of the kernel from either side of the centroid, अब डेप्थ भनेको either side of the centroid यहाँदेखि यहाँसम्म अथवा यहाँदेखि यहाँसम्मको लागि त्यही डी बाई सिक्स छ। अब डी बाई सिक्स भनेको ओडी ओबी, अब यसलाई एउटालाई बी भनौँ एउटालाई डी भनौँ होइन। OD is equal to OB is equal to 2.5 cm भनेको अब सबै चारवटै पोइन्टहरू कर्नरका यी पोइन्टहरू जोडिदिने हो भने यो जुन आउँछ यसैलाई भन्छौँ हामी कर्नेल भनेर है। योहरू त रेक्टेङ्गुलर हाम्रो कोलुम भइहाल्यो, kernel of the rectangular column भनेको यो भयो है। ल अब बुझ्नुभयो होला, यति भइसकेपछि तपाईँलाई यो क्वेसन इजी लाग्यो होला। तपाईँले जस्ट यति बुझ्नु कि यो फर्मुलामा चाहिँ कति बेला प्लस कति बेला माइनस। हामीलाई म्याक्सिमम इसेन्ट्रिसिटी निकाल्नु छ, तर टेन्सन चाहिँ म्याक्सिमम इसेन्ट्रिसिटी निकाल्नुपर्ने छ, तर त्यो रिजनमा चाहिँ टेन्सन हुनु भएन भनेपछि मिनिमम सियर स्ट्रेसको फर्मुला लिएर चाहिँ हामीले निकाल्नु पऱ्यो क्या है। मिनिमम सियर स्ट्रेस लिएर निकाल्ने, त्यसपछि त्यो मिनिमम सियर स्ट्रेस कहाँ हुन्छ त्यहाँसम्मको डिस्टेन्स भनेको नै हाम्रो म्याक्सिमम इसेन्ट्रिसिटी हुन्छ है त। ल आजको लागि यति नै गर्छौँ। अब नेक्स्टमा चाहिँ फेरि अरू हाम्रो न्यू सिलेबस अनुसार सोधेको क्वेसनहरू चाहिँ हामी नेक्स्ट पार्टमा गर्छौँ है त। Thank you. ल किप वाचिङ है त। Thank you.